सर नमस्कार।
नमस्कार।
कस्तो हुनुहुन्छ?
ठिकै छु।
हजुर। गोर्खा राष्ट्रिय कङ्ग्रेस पार्टीको है सिक्किमतिरै छ मुद्दा त है, सिक्किम दार्जिलिङ विषय छ है। अहिले तपाईँको विभिन्न प्रकारको पहाडमा, दार्जिलिङ पहाडमा विभिन्न प्रकारका राजनीतिक दलहरूको विभिन्न प्रकारको रणनीतिहरू है, चलखेलहरू चलिरहेको छ है। गोर्खा राष्ट्रिय कङ्ग्रेस पार्टीले कुनै प्रकारको कार्यक्रमहरू गरिरहेको छ कि छैन अहिले गतिविधिहरू?
नमस्कार। अहिले नै चाहिँ हाम्रो त्यही केही त गरिरहेको छैन, तर अब हामीले एउटा मेमोरेन्डम पठाउने सोचिरहेको छौँ। अब हेरौँ अहिले बसेर एक दुई दिनमा। अस्ति नै कुरा त भएको छ, तर अहिले साथीहरू जम्मा भएको छैन। जम्मा भएपछि छलफल गरेर पठाउँछौँ।
हजुर। सरलाई याद भयो, थाहा भयो होला है, गत महिना मात्र बङ्गालको विधानसभामा अखण्ड बङ्गाल विभाजन हुनु हुँदैन भनेर तृणमूल काङ्ग्रेस पार्टीको सरकारले प्रस्ताव ग्रहण गरिन्छ भनेपछि अब सिक्किम दार्जिलिङ विलयको कुरा त अब हरायो, अझेलमा पर्ने जस्तो देखियो नि।
होइन, हेर्नुहोस्, बङ्गालले त छोड्नु मान्दैन नि, सिधै कुरो हो नि, त्यो त पहिल्यै भनिहालेको। बङ्गालले त छोड्नु मानिरहेको छैन नि त। अखण्ड बङ्गाल खण्ड हुनु माग्दैन भनेर त भनिरहेको छ अब खण्ड, तर ऊ कहाँको अखण्ड? जस्तो हामीले पहिलादेखि भन्दैछौँ नि, नर्थ बेङ्गाल त 1947 भन्दा पहिला त थिँदै थिएन भनेर त अस्ति नै क्लियर भइहालेको छ। त उसले त्यही माथि हाम्रो त यो रिपिल भइसकेको छ नि त, यो भूभाग त बङ्गालमा छैन अब खासै कानुनले भने त। तर अब हाम्रै अब दाजुभाइ नै बङ्गालमा बस्नु रुचाउँछ त हामी त्यसमा के भन्नु सक्छौँ?
सिक्किमले पनि त आपत्ति जनाउँछ सर।
सिक्किमले आपत्ति जनाएको छैन। हेर्नुहोस्, त्यही अब हिजो अस्ति पनि भनिहाल्यो, कोचबिहार जलपाइगुडीको अब कामतापुरी ग्रेटर कुचबिहारको उनीहरूले माग गर्दैछ भन्यो भने सिक्किम सोलिड छ, अस्ति पनि भनिहाल्यो। सिक्किम त सोलिड छ, अझै सिक्किम सरकार छ। यहाँसम्म पनि मैले भने राजकुमार पनि छ जसको चाहिँ राज्याभिषेक भएको छ अब 1982मा गभर्नरकै सामुन्ने पनि राज्याभिषेक भएको छ। त्यस्तो हुँदाहुँदै दस्तावेज छ अब सिक्किमको यो भूभाग चाहिँ स्वास्थ्यको लागि अङ्ग्रेजले लिजमा लिएको, सालाना लिज खाएको छ। हामी पनि 164 वर्ष हामी पनि प्योर सिक्किमिज थियौँ भनेर यो कुरा हामीले पहिल्यै बताइसकेको छौँ।
भइसकेको छ। तर सर,
र पनि सिक्किमले बुझ्दैन भने हामी के गर्नु?
जुन जुन विषयहरू छ है, जतिखेर दार्जिलिङ सिक्किमको एउटा अभिन्न अङ्ग थियो, त्यो त तपाईँको भारत स्वतन्त्र यानि कि देश स्वतन्त्र हुनभन्दा अघिको कुराहरू थियो है। अनि देश स्वतन्त्र भए पश्चात जति पनि यहाँको जति पनि क्षेत्रहरू छ, स्थानहरू छ, राज्यहरू छ है, सानसानो ठाउँहरू थियो, सबैलाई राष्ट्रियमा एकीकृत गरिसकेको हो नि त, होइन? भनेपछि अब देश स्वतन्त्रसँगै सायद सिक्किम दार्जिलिङ विलयको कुरा पनि त्यहीँ नै टुङ्गियो कि कतै हो कि, किन कति पक्षले यसो पनि भन्छन् नि।
देश स्वतन्त्रको सँगै टुङ्गो सकियो भन्यो भने त हेर्नुहोस्, यो अरू राज्य हुँदै हुन्थेन त। अन्त किन चाहिँ अरू राज्य माग्छ हो? त्यस्तो त हुँदै हुन्थेन। त्यो त अधिकार छ नि त, यो त माग्ने अधिकार छ नि त। हेर्नुहोस्, जतिखेर देश स्वतन्त्र भयो, बङ्गाल त तल थियो नि। यो बङ्गालको यो पुरुलिया भन्ने जो जग्गा छ, त्यो बङ्गालले बिहारको जमिन, बिहारको एरियामा पर्थ्यो। त्यो जबरजस्ती यो बङ्गालमा बङ्गाली भाषीहरू छ भनेर मागेर जबरजस्ती दार्जिलिङ यहाँ जोडेर नर्थ बङ्गाल बनायो नि, नभए त तलै छ नि। अब त्यो नक्साहरू छ, बात गरेर बस्यो भने त अब हामी देखाउन सक्छौँ। तर त्यो त कुरा आउँदैन नि। त्यस्तो पनि त्यही कुरा गर्ने हो भने त भारतवर्ष पनि त स्वतन्त्र हुँदैन थियो नि त। किनकि 600-400 वर्ष त मुगलले राज्य गरेको र 200 वर्ष त अङ्ग्रेजले राज्य गरेको जग्गालाई पनि त भारतले यो हाम्रो भूभाग हो भनेर आजाद गरायो भन्यो भने अन्त अरूले जस्तो पनि अरू पनि आफ्नो आफ्नो राज्य मागिरहेको, जस्तो अहिले कुचबिहारले जलपाइगुडीले हिजो अस्तिको कुरा हुँदैछ, त उनीहरूले माग्न सक्ने सिक्किमले चाहिँ यो भन्नु, यो त लुतौरीपन हो नि। यो सत्य कुरो हो भनेर थाहा हुँदा हुँदै पनि आफ्नो त्यो माग गर्नु नसक्नु चाहिँ उसको कमजोरी हो नि, सिक्किमको कमजोरी हो।
कमजोरी हो या फेरि स्वार्थ, राजनीतिक स्वार्थहरू पनि छ त्यसमा?
कमजोरी भनौँ, राजनीतिक स्वार्थ भनौँ, तर यस्तो प्रकारले चाहिँ हुँदैन। हेर्नुहोस्, कसै पनि मान्छेको एउटा सानो जमिन लाँदाखेरि काटा जमिन उयो गर्यो त यत्रो भूखण्ड हाम्रो सानो छैन नि। त्यो अहिलेको जो सिक्किमभन्दा पनि ठुलो क्षेत्र छ नि यो त। तितलिया सन्धि र सिन्चौला सन्धिको भूभाग त योभन्दा ठुलो छ नि त। अन्त त्यो छोड्नु त केन्द्र सरकार हाँस्छ किन त? हामी त गरेको सिक्किम फर्काउनु माग्दैन भन्दाखेरि केन्द्र सरकारको त मान्छेहरू त हाँस्छ, अब कस्तो तिमीहरूको उयो भनेर। त यो त सरम लाग्दो कुरो छ नि।
गोर्खा राष्ट्रिय कङ्ग्रेसले 2002देखि गरेको होइन यो पहल?
2004।
2004देखि, लगभग 20 वर्ष भइसक्यो। सिक्किम सरकारलाई तपाईँहरूले कस्तो प्रकारको टेकहरू राख्नुभयो दिन, यानि कि अब उहाँहरूको स्पष्ट टेक त आएको छैन सायद।
हेर्नुहोस्, हामीले सिक्किम सरकारको भन्दाखेरि त अब चामलिङ सरकारसँग त कति मेमोरेन्डम चढाएको छौँ, अहिले पनि सम्म छ। गोले सर, गोलेज्यूलाई पनि चढाएको हो। भण्डारी त अब त्यति बेला थिएन, जतिखेर 2000 भए पनि हामी भण्डारीज्यूसँग, भण्डारीज्यूले बरु कोसिस गरेको थियो पछि त दार्जिलिङ सिक्किम एकीकरण गर्नुपर्छ भनेर आएको पनि हो यहाँ पछि हो। तर ऊ सत्तामा हुन्जेल त गरेन। त्यहाँदेखि बाँकी सत्तामा गइसकेपछि चाहिँ अब त्यो कुरा गरेपछि उल्टा भयो। र अब गोले खासै मेन चाहिँ अब चामलिङज्यूले चाहिँ अब बहुत ठुलो गल्ती गर्यो भनौँ। अब गोलेज्यूको हेरौँ, अहिले हामी कोसिस गर्दैछौँ।
ठिकै छ। चामलिङ साहबको कुरा गर्नुभयो कि चामलिङ साहबले चाहिँ के गल्ती गरे दार्जिलिङ सिक्किम एकीकरणको विषयमा?
हजुर। दार्जिलिङ सिक्किम एकीकरण उसले क्लेम गर्नु पर्थ्यो आफ्नो सिक्किमको आफ्नो भूभाग। 21 वर्ष के भन्छ उसले
25 वर्ष।
25 वर्ष सत्तामा बस्यो। हेर्नुहोस्, त्यो सत्तामा बस्नु ठुलो कुरो होइन नि। 5 वर्ष बस, तर एउटा ऐतिहासिक कुरा गरेर गयो भने चाहिँ राम्रो हो नि। 27 वर्ष सिर्फ कुर्सी तताएर कुर्सी गरेर मैले 25 वर्ष कुर्सीमा बस्ने भन्नु त गल्ती कुरो हो। हामी यसै कारण भन्दैछौँ कि दार्जिलिङले दुःख पाएको कारण चाहिँ अहिले जो टी गार्डनकोहरूले दुःख पाइरहेको छ, हामीले दुःख पाइरहेको छ, यो सिक्किम सरकारले गर्दा हो। जो 86को आन्दोलन थियो, त्यो पहिला पनि भनेको थियो, त्यो 86को आन्दोलनको पुरा जिम्मेवार भण्डारीज्यू हुनुहुन्छ। त्यसको बादमा 2017को जुन आन्दोलनको त्यसको पुरा जिम्मेवार चामलिङ सरकारको जिम्मेवार छ। अब अहिले यो भइरहेको छैन, जस्तो हिजो अस्ति कुरा भयो, अहिले के भन्छ यो बङ्गाल विभाजन हुँदैन, त्यो विभाजन हुँदैन। जस्तो हिजो अस्ति कुचबिहार र जलपाइगुडीको कुरा उठाउँदाखेरि यो कुरा भयो, यसको जम्मै जीवन टी गार्डनकोहरूले जो दुःख पाइरहेको छ अहिले, अब यसको जम्मै जिम्मेवार गोले साहब हुन्छ,
हजुर, गोले साहबले लिनुपर्छ जिम्मेवार।
उसले गर्नुपर्छ। उसले किन भूभाग क्लेम गरेको छैन? क्लेम गर, ठिक छ, हामीले यो भनेको छैनौँ कि क्लेमै गर्नुपर्छ, लेखेर दिनुपर्छ उनीहरूले संवैधानिक। अब यसमा लेखेर दिनुपर्छ भन्नेमा लामो छ, म सोध्छ भने टाइम गर्छ भने म बताइदिन्छु किन लेखेर दिनुपर्छ भन्ने।
हजुर हजुर, मतलब सिक्किमको विधानसभामा
सिक्किम विधानसभामा पारित गर्नुपर्छ कि यो भूभाग मेरो होइन भनेर।
फेरि उहाँले त्यसो गर्नु किन सकिरहेको छैन त
अझै सत्यलाई त दबाउनु सक्दैन।
तपाईँको विचारमा चाहिँ? उहाँले अब मौखिक सिक्किमको तर्फबाट मौखिक रूपमा प्रेस विज्ञप्तिमा भनिन्छ कि सिक्किम दार्जिलिङ एकीकरण सम्भव छैन है भनेपछि सम्भव छैन भनेपछि उहाँले लेखेर दिनुमा त्यति ठुलो गल्ती उयस त नहुनु पर्ने,
आज उसले सम्भव छैन भने चाहिँ कसरी आउँछ? उसले अब सम्भव छैन भने त लेखेर दिँदा हुनुपर्ने हो त, लेखेर दिनु किन सक्दैन? लेखेर दियो कि ऊ खतम छ, लेखेर दियो कि सिक्किम सरकार खतम छ होइन।
कसरी त्यो त कसरी?
अन्त सिक्किम सरकारमा नेपाली मात्रैको सरकार होइन त्यो, त्यहाँ भोटे लाप्चे पनि त छ। त्यहाँको मेन राजा चाहिँ, मेन सिक्किम चलाउने चाहिँ भोटिया सरकार थियो। खास त्यहाँको आदिमवासी भन्छ त्यो चाहिँ लेप्चा हो। फेरि सिक्किमको हेर्नुहोस्, मेजोरिटीमा नेपाली छ।
हजुर
त मेजोरिटीमा नेपाली छ भन्दामा धलिमली गर्नु त पाइँदैन नि भारत जस्तो देशमा हो। यसमा हर माइनोरिटीको पनि ख्याल राख्नुपर्छ नि त। त यसमा सिक्किम सरकारले अरू जातिलाई पनि सल्लाहमा लिएर भनौँ, अब भोटिया लाप्चे कम्युनिटीलाई पनि लिएर के गर्नुपर्ने हो, विधानसभामा राख्नुपर्ने नि त, प्रस्ताव राख्नु पऱ्यो नि त। दार्जिलिङ हाम्रो भूभाग हो या होइन भने होइन, त हो भने हाम्रो भूभाग यो हो, र हामी यो भूभागलाई चाहिँ के गर्ने हो? हामी होइन भन्ने हो कि एकजना इन्डिभिजुअल त्यो एकजना बोलेर त हुँदैन नि, न गोले साहब बोलेर हुन्छ, न एकजना उसको उहाँको सेक्रेटरी बोलेर हुँदैन नि त। यो त
भुटिया लेप्चालाई पनि ल्याउनु पर्यो, सहमतिमा ल्याउनु पर्यो।
यो त कम्युनिटीलाई लिएर उनीहरूले विधानसभामा राख न, पहिला एउटा प्रस्ताव राख कि यो कुरा उठ्दैछ
भनेपछि त भुटिया लेप्चा सायद यसमा असहमत छ र नै ल्याउनु नसकेको बुझ्न सकिन्छ नि, होइन?
होइन। अब भोटे लाप्चेको कुरा गर्ने हो भने त भोटे लाप्चेले त 1973 सालमै बीएस दासलाई मेमोरेन्डम चढाएको छ नि त हौ बाबा, बीएस दासलाई। त्यही पनि हामीले त यो मात्रै दार्जिलिङको मात्रै कुरा गर्दैछौँ। उहाँले त जुन पहिला नेपालले जितेको थियो नि पश्चिम र दक्षिण सिक्किम भनेपछि त त्यति बेला त 1788मा त इन्टायर सिक्किम नेपालले जितेको थियो र पश्चिम दिशामा त टोटल सिक्किम मतलब इन्टायर सिक्किम पश्चिम र दक्षिण सिक्किम दार्जिलिङमा मिलाएर अलग गोर्खाल्यान्ड होस् भनेर त भोटे लाप्चेले त 73 सालमै भनेको छ। त्यसको बादमा 2007मा पनि भनेको छ नि त, हाम्रोमा पेपर छ। अब बसेर बात गर्नु भनेर मान्दैन त। भोटे लाप्चेले त त्यति बेला पनि भनेको छ, 2007मा पनि भनेको छ, बुझ्नुभयो नि।
2007मा। हजुर हजुर।
त कसरी भोटे लाप्चे मानेको छैन भन्नु? त्यो चिठी त दिल्लीमा पुगेको छ नि त, हाम्रोमा त छैन, दिल्लीमा छ,
मैले भनेको मतलब भोटे लाप्चे चाहिँ मान्दैन, यानि कि जुन दार्जिलिङ हाम्रो होइन भनेर जुन कागज दिनु चाहिँ उहाँहरूले नै असहमति छ।
मान्दैन। पछि त गयो भने त नेपालीलाई के छ भने नेपालीमा धेरै मान्छेहरू चाहिँ नेपालबाट गएछ नि प्रवासी, त्यही त लान्छना त लागेको छ नि त नेपालीलाई त भित्र नेपालबाट पसेको भनेर त त्यो धेरैजना पसेकोमा चाहिँ धेरैलाई सिक्किमको इतिहास के भन्छ भोटिया लाप्चे जो मेन टिबिटेन भोटिया र लेप्चालाई त सिक्किमको इतिहास थाहा छ, तर जो भित्रिएको छ नि त तिनीहरूलाई त नेपालको इतिहास थाहा छैन। त्यही कारण चाहिँ हिजो अस्ति भन्दै थियो नि त, के भन्छ हामीले उहिले नै गिफ्ट दिइसकेको अरे, हामीले गिफ्ट दिएको, हाम्रो बाजे बोजूले गिफ्ट दिएको हामी फर्काउनु मान्दैनौँ।
हजुर।
त गिफ्ट दिएको भनेर त थाहा रहेछ नि त, गिफ्ट did of gift हुनु पऱ्यो, did of grant, हाम्रोमा did of ग्रान्टको कागज छ भनेर हामीले भन्दैछौँ, त्यो did of गिफ्टको उयो हुनु पऱ्यो। 1950 सालमा यो त उयो भइहाल्यो अरे, के अरे लिज खाएको कुरा चाहिँ त्यो लिज खाएको चाहिँ अङ्ग्रेजले हामीलाई जमिनको दिएको होइन, सिक्किमलाई के भन्छ उयो त्यो सब कुरो छ। अब त्यो लेखेर अहिले भनेर के फाइदा छैन। त्यो हो त्यस्तो बेतालको के टुप्पो न फेदको बयान दिएर हुँदैन नि, सत्य बयान दियो। हामीले भन्दैछौँ ठिकै छ, बसेर बात गरौँ,
तर उहाँहरू मान्दैन।
उहाँहरू मान्दैन।
हजुर
सिक्किमले बोलाउनु पऱ्यो नि त हामीलाई, होइन, बात गरौँ।
हजुर। भनेपछि कतै तपाईँको जनाधार नभएर पो यस्तो भएको हो कि?
यस त्यो हुनसक्छ, यसमा कोही दुई मत छैन, जनाधार नभएर हुनसक्छ, तर यसमा जनआधार हुनैपर्छ, यो दरकार छैन। हेर्नुहोस् सत्य कहाँ छ, त्यो हामी दस्तावेजको आधारमा बोलेको छ, हाम्रोमा दस्तावेज छ, दस्तावेज बोल्छ नि। जनता जबरजस्ती चाहियो नि त, जबरजस्ती अब जनाधार भएर जबरजस्ती गरेर तिनीहरूलाई उयो गऱ्यो भने त त्यो त मजा आएन कि कसो।
हजुर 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 हजुर। तपाईँले लास्ट टाइममा जब तपाईँहरूले अन्तिम विधानसभाको चुनाव लडेको थियो नि है, विधानसभाको, त्यो समय जितेर गयो भने बङ्गालको विधानसभामा होइन सिक्किमको विधानसभामा जान्छु भन्नुभएको थियो तपाईँहरूले है।
हजुर
अब यसचोटि पनि चुनाव नजिकै छ, 2026मा चुनाव आइसकेको छ। गोर्खा राष्ट्रिय कङ्ग्रेसले आफ्नो उम्मेदवार दिन्छ कि दिँदैन?
अहिले अब त्यो त भन्न सकिँदैन, सल्लाह गरेर हुन्छ।
हजुर हजुर।
हो
तर जित्यो भने फेरि योपालि पनि तपाईँहरूले त्यतै सिक्किममा।
हाम्रो त त्यही अडान त त्यही हो नि, हामी त हाम्रो त एउटा अडान हो त्यो, होइन, एउटा उयो हो बस।
हजुर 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 हजुर
अब हामीलाई मतलब जितेर गएर सिक्किममा एक्सेप्ट गर्ने त होइन हो, तर हामी त हामीले त्यही अडानमा भोट लड्दा पनि हामीले जम्मा 12-14 हजार भोट पाएको थियौँ होइन, दार्जिलिङबाट 4-5 हजार, खरसाङबाट 5, यहाँसम्म कि सिलगढीमालाई त हामी सिलगढीमा हामीले त चौथा नम्बरमा आएको थियौँ हामी, किनभने त्यहाँ त आमा र बङ्गालीलाई त हामीले जितेका थियौँ नि होइन, जेसुकै भए पनि।
हजुर हजुर हजुर। सिलगढीमा। हजुर हजुर। अच्छा सर है, अब यता कुरा आउँ है। अहिले घडी दार्जिलिङ पहाडको जुन एउटा पुरानो है मुद्दा छ, एकातिर गोर्खाल्यान्डको मुद्दा भनिन्छ है, अर्कोतर्फ थुप्रै मुद्दाहरू छ, थुप्रै पार्टीले बोकेको मुद्दाहरू छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीले है, स्वर्गीय सुभाष घिसिङको पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गोर्खाहरू खुसी छैनन्, भारतीय गोर्खाहरू खुसी छैनन् भन्ने सन्देश दिनको निम्ति पहाड डुवर्स तराईतिर कालो झन्डा लगाइरहेको छ लगातार रूपमा है।
र उहाँहरूले अब भनेको छ कि या त गोर्खाल्यान्ड हुनुपर्छ, गोर्खाल्यान्ड भएन भने केन्द्र शासित प्रदेश, त्यो पनि भएन भने छैटौँ अनुसूची। यी तिनवटा विषय छ उहाँहरूको, होइन?
हेर्नुहोस्,
अनि यदि कुनै पनि पहल भइहाल्यो भने, यदि यो दार्जिलिङ पहाडको निम्ति कुनै पनि प्रकारको पहल केन्द्रले गरिदिइहाल्यो भने दार्जिलिङ सिक्किम एकीकरणको जुन तपाईँहरूको जुन एउटा माग छ, सधैँको लागि बन्द त हुँदैन यो?
होइन, उहाँको गल्ती छ नि। हेर्नुहोस्, अब बुझ्नु पऱ्यो नि, सुभाष घिसिङज्यूले गोर्खाल्यान्ड माग गरेको सत्य हो। उहाँसँग हामीले गोर्खाल्यान्ड माग गरेकै हो। गोर्खाल्यान्ड माग ड्रप गर्यो भनेर त उहाँ सुभाष घिसिङले 86 सालमा यो नफल्ने बन्तरोल भनेर अब उहाँकै पिताश्रीले भनौँ भनेपछि कसरी गोर्खाल्यान्ड हुँदैन त्यसको पछाडिमा जहाँ छलफल गर्नु पर्थ्यो, बसेर डिस्कस गर्नु पर्थ्यो, त्यो गरिरहेको छैन गोर्खाल्यान्डको लागि। अब हो त गोर्खाल्यान्ड हुँदैन भनेर पक्का हामीले पनि भनिरहेको छौँ। हामीले भन्दैछौँ कि 1986 सालमा 14 जनवरी 1987 सालमा भारत सरकारले लेखेर दिएको छ भन्दा पनि अब विश्वास गर्दैन भन्यो भने 14 जनवरी 1987 सालमा लेखेर दिएको छ भारत सरकारले गोर्खाल्यान्ड। भारत सरकारले मात्रै होइन, बङ्गालको त्यति बेला ज्योति बाबुको सरकार र भारतको त्यति बेला राजीव गान्धीको सरकारले गोर्खाल्यान्ड हामी दिनु सक्दैनौँ भन्दाखेरिमा सुभाष घिसिङले 14 जनवरीमा यो चाहिँ नफल्ने बन्तरोल भनेको छ। त्यो भयो गोर्खाल्यान्डको कुरा, होइन? हुँदैन, गोर्खाल्यान्ड दिनु सक्दैन भनेको। त्यसमा 10 डिसेम्बरमा राजीव गान्धीले यो पनि भनेको छ कि हामी भाषाको आधारमा अब कुनै पनि राज्य गठित गर्दैनौँ भने त गोर्खा भन्यो भने त गोर्खाको उयसमा भयो नि, जातिको आधारमा कुनै पनि राज्य उयो बनिँदैन, 86 सालमै भनेको छ।
भाषाको आधारमा।
अब आयो छैटौँ अनुसूचीमा। छैटौँ अनुसूचीमा लास्टमा के भयो भने छैटौँ अनुसूची हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस 2004मा जन्मियो। त 2005 डिसेम्बर 1मा एक वर्ष कतिमा छैटौँ अनुसूची दिन्छु भनेर बङ्गाल सरकारले किन थाहा भयो कि अब यो गोर्खा राष्ट्रिय काङ्ग्रेसले चाहिँ ठिक मुद्दा समात्यो भनेपछि जब बङ्गाल सरकारलाई थाहा भयो त तब घिसिङलाई छैटौँ अनुसूची माग्नु लगायो। त त्यति बेला घिसिङज्यूले के भन्छ मिरिकको जनसभामा भनेको छ, छैटौँ अनुसूची के हो के हो मलाई नै थाहा भएको थाहा छैन भनेर छैटौँ अनुसूची। यदि छैटौँ अनुसूची ठिक थियो भन्ने भन्यो भने सुभाष घिसिङज्यूले के भन्यो भने छैटौँ अनुसूचीको पछि सुभाष घिसिङज्यूले मागेको होइन, त्यो बङ्गाल सरकारले यो तिनवटा त्यो पहाडी महकुमालाई चाहिँ बङ्गालमा कब्जाएर राख्नुको लागि यो भारतको संविधानको छैटौँ अनुसूची होइन, यो बङ्गालको संविधानको छैटौँ अनुसूचीभित्र राख्नु चाहेको थियो। त्यस कारणले त्यसको बादमा छैटौँ अनुसूची रद्दको लागि पार्लियामेन्ट्री कमिटी बस्यो सुषमा स्वराजको अध्यक्षतामा। अन्त आलुवालिया पनि हुनुहुन्थ्यो, जो पछि यहीँ दार्जिलिङकै मान्छेले एमपी बनाएर 5 वर्ष भयो। अन्त सुषमा स्वराज, आलुवालिया, अन्त अरू अरू उयो छ के भन्छ शिवसेनाको एमपी, उहाँले त योसम्म भनेको छ कि यो छैटौँ अनुसूचीको लागि सिक्किम सरकारलाई सोध्यो भनेर त सुषमा स्वराजलाई उयो गरेको छ नि, के उसको नाम, अन्त सोधेको छ। र त्यति बेला सुभाष घिसिङ दिल्ली गएन हेर्नुहोस्, र सबै पार्टी दार्जिलिङको अल पार्टीले विरोध गरेको थियो छैटौँ अनुसूचीको लागि।
हजुर हजुर
टोटल पार्टी दिल्लीमा गएको छ। म त्यसमा किताबै छ एउटा, भारतीय गोर्खा परिसङ्घले निकालेको। त्यसमा अन्त सुभाष घिसिङ लास्टमा एक महिनापछि दिल्लीमा गएको छ। त दिल्लीमा जाँदा सुषमा स्वराजले भनेको छ कि हामीले 93 जना इन्डिभिजुअल मान्छे र 20वटा संस्थासँग चाहिँ बसेर हामीले उयो गरेको छौँ भनेको छ। त्यो 20वटा संस्थाले रिजेक्ट गरेको छ। 93 जना जो इन्डिभिजुअल मान्छे तिनीहरूले पनि विरोध गरेर छैटौँ अनुसूची क्यान्सल भएको पनि बाबा त्यो त किताब निस्केको छ। र हाम्रो मान्छे के भएको यत्रो यत्रो हुँदा हुँदै पनि त्यसको पछि लाग्दैन। र फेरि छैटौँ अनुसूची र ब्ल्याक फ्ल्याग गर्दैछ भन्नुभएको होइन अहिले त। ब्ल्याक फ्ल्याग गर्नु हेर्नु नराम्रो त होइन, अब खुसी छैन भन्यो भने त अब कसरी भन्नु र। अब 86 सालको सबैभन्दा ठुलो एचिभमेन्ट नै हो कि व्हाइट पेपर, त्यो त उहाँ त घिसिङज्यूकै नेतृत्वमा भएको भनौँ। र बङ्गाल सरकारले व्हाइट पेपर दिएको छ, जस्तो हाम्रो भूभाग होइन यो, बङ्गालको भूभाग होइन यो, सिक्किम र भुटानको भूभाग हो भनेर दियोपछि गोजामुख जिएनएलएफ भनौँ, जिएनएलएफ त्यसको पछि लागेन। हामीले नै व्हाइट पेपरको कुरा उठ्यौँ, तर त्यो ढिलो भइसकेको थियो। किनकि 20 वर्षसम्म सुभाष घिसिङलाई कुर्सीमा राख्नु चाहिँ बहुत ठुलो मतलब छ कि 20 वर्षमा चाहिँ त्यो जो व्हाइट पेपर छ नि, त हामीले पछि दिल्लीमा कुरा गर्दाखेरि यो चाहिँ ढिलो भइसक्यो, किनकि सरकारी कागज चाहिँ 20 वर्षसम्म हुन्छ, त्यसको बाद चाहिँ डिस्ट्रोय गरेर जान्छ, बुझ्नुभयो नि। र अब अहिले खासमा जिएनएलएफले जानेको भन्यो भने अहिले पनि त अब बीजेपी सरकारले, हामीले भन्दैछौँ जुन चाहिँ अब्जर्भ एरिया एक्टको तहतमा बङ्गालमा राखिएको थियो त्यो रिपिल भएको छ भनेर भन्दैछौँ। त अब यहाँ के छ भने त भारत सरकारले त पार्टी पछि नै त चिठी दिँदैन नि। हामीलाई पनि भारत सरकारले दिएको त होइन, हामीले सुप्रिम कोर्टमा केस गरेको थियौँ, यस कारणले यो चाहिँ रिपिल भयो भनेर सुप्रिम कोर्टबाट हामीले चिठी आएको छ र त्यो आएको छ। र अहिले खासमा यो जिएनएलएफले जान्यो भन्यो भने चाहिँ यो रिपिल भयो, हामी त बङ्गालमा छैनौँ रहेछौँ त भनेर यसको पछि लाग्नुपर्ने हो नि। अन्त बीजेपी सरकारले त खासमा त हामीले त गरेको होइन नि, तर यहाँ के भयो भने बीजेपीको पनि कोही बोलिराखेको छैन। जस्तो एमपी छ, यो त एमपीले बोल्नु पर्यो, एमएलएहरूले बोल्नु पर्यो रिपिल भयो भनेर, यिनीहरूले खोज्नु पर्ने हो, यिनीहरूले खोजिरहेको छैन। त्यस कारण हामीले यसको श्रेय लिँदैछौँ नि गोर्खा राष्ट्रिय काङ्ग्रेसले, यो रिपिल भयो, हामी बङ्गालमा छैनौँ र हामी सिक्किममा मर्ज हुनुपर्छ भनेर हामीले कुरा उठाइरहेको छौँ।
हजुर सर, अन्तिम प्रश्न है, अन्तिम प्रश्न जोड्नु मन लाग्यो है। गत भाषा दिवसको अवसर पारेर है सिक्किमको मुख्यमन्त्री पीएस गोले सरले सिक्किममा आधिकारिक रूपमा नेपाली भाषा प्रयोग गरिनुपर्छ भनेर घोषणा गर्नुभएको थियो। त्यसको लगत्तै एक दिन या दुई दिनको बादमा आधिकारिक रूपमा नोटिस पनि जारी गर्यो, नोटिफिकेसन जारी गर्यो। यो विषयमा केही भन्नुहोस् न त।
हेर्नुहोस्, राम्रो कुरो, भाषा एउटा राज्यमा चलाउनु पर्ने हो यो, तर सिक्किम एउटा 6.5 लाखको जनसङ्ख्यामा नेपाली कति होला त्यहाँनिर? 3 आधा होला हो नेपाली, खासै भयो नेपाली आधा भाषामा उहाँले त्यहाँ भाषा चलाउँछु भन्दा हेर्नुहोस्, त्यो एउटा अलिकति उयो अप्ठ्यारो कुरो, किनभने भाषा पाएको आज 30 वर्ष भयो, नेपाली भाषाले भाषा पाएको वास्तवमा सिक्किमले लामो छ यो, अब आज कम्तीमा सोध्नु सिक्किमले आज 30 वर्षपछि भाषा पाएको 5 महिना 21 दिनपछि सिक्किमको नेपाली चाहिँ विदेशी भनेर सुप्रिम कोर्टले लान्छना लागेको छ।
30 वर्ष।
त्यसको पछि त सिक्किम त बोल्नु सकेन। र आज 30 वर्षमा हामीलाई विदेशी भनेको भुल्यो, यस कारण 30 वर्षपछि चाहिँ भाषा नेपाली त्यहाँ लगाउँ भनेर लगाउनु चाहिँ त्यति उयो लाग्दैन। ठिकै छ, दार्जिलिङ सिक्किम एकीकरण गरेपछि एउटा ग्रेटर सिक्किम भएपछि चाहिँ यसको सिमाना आसामसम्म पुग्छ, तल बङ्गलादेशसम्म पुग्छ, नेपालसम्म पुग्छ र एउटा ग्रेटर सिक्किम हुन्छ। र यसको कमसेकम 20-25 लाखको एउटा नेपाली बहुसङ्ख्याको एउटा राज्य हुन्छ। र त्यति बेला चाहिँ भाषाको मान्यता, भाषाले अलिकति मान्यता पाउँथ्यो कि भन्ने चाहिँ मेरो विचार हो।
हजुर, जुन तपाईँले विदेशीको लाछना लाग्यो, भाषा पाएको 5 महिना भन्नुभयो है,
5 महिना 21 दिन पछि सिक्किमलाई,
सिक्किममा लागेको यो सिक्किममा, सिक्किमभित्र।
सिक्किमीहरू जो सिक्किममा छ त्यो नेपालीहरू चाहिँ विदेशी भनेको छ नि त।
हजुर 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 हजुर। भाषा मान्यता पाएको त्यति छोटो अवधिमा है, त्यसको मेन कारण, रिजन कारण चाहिँ के थियो?
अन्त त्यो त पहिला पनि भनिहालेको थियो, सिक्किमकैहरूले अब त्यो औँली दिँदा डुडिलो निल्ने भन्छ नि, दिनु चाहिँ 16-16वटा सिट थियो, 15 सिट 15 सिट हो, तर एक एकवटा गर्दाखेरि 16-16 भनौँ, यता के भन्छ सङ्घको र यता उसले गर्दाखेरि 15-15 जे त्यो 16-16 सिट थियो।
हजुर हजुर
त 16 सिट चाहिँ कम्ती भयो भने अब हिजो अस्ति उहाँ आरसी पौडेलजी अब उहाँको देहान्त भयो, तर अब उसको विषयमा के गर्नु, उहाँको आत्माले शान्ति पाओस्। हेर्नुहोस् के हो, उहाँले बहुत ठुलो गल्ती गर्यो, यसमा सिक्किमको अरू पनि छ, यसको पछि बहुत ठुलो हात छ। हेर्नुहोस्, हामीलाई कसरी खतम गर्नुपर्ने, नेपालीलाई कसरी खतम गर्नुपर्ने, यसको पछि ठुलो हात छ।
र अब यो अहिले यहाँ भनिबस्नु अलिक उयो हो। त्यस कारणले कि सुप्रिम कोर्टमा केस गर्ने भयो त वहीँ भण्डारीज्यूको टाइममा त सुप्रिम कोर्टमा चाहिँ के भन्यो भने भुटिया लेप्चा कम्युनिटी 20% छ, हामी 80% छ, 20%लाई पनि 16 सिट, हामी 80%लाई पनि 16 सिट, यो हामीलाई कम्ती भयो र ठुलो भाग खोज्ने हुँदाखेरि केस गर्ने भयो सुप्रिम कोर्टमा। सुप्रिम कोर्टमा केस गर्दाखेरि चाहिँ सुप्रिम कोर्टले चाहिँ सबलाई विदेशी बनायो। यति हो, टिबेटनबाट, टिबेटहरू चाहिँ भुटिया कम्युनिटी हो, ऊ टिबेटबाट आएको, नेपालीहरू नेपालबाट आएको र जो लेप्चा कम्युनिटी छ ऊ चाहिँ मङ्गोलबाट आएको, सिक्किमको आदिवासी आदिमवासी हो भनेर भर्टिक दिएको छ नि त सुप्रिम कोर्टले। अन्त त्यति शर्मनाक। अब त्यही हेऱ्यो भने पनि हामीलाई 1986 सालमै गोर्खाहरू भारतीय नागरिक हो भनेर दिएको छ। त त्यही भएर यहाँ मिलेन हाम्रो, हामी को विदेशी हो को नेपाली हो, सिक्किमको विदेशी हो कि हो, अब हामी भारतीय हो कि, त्यो उयो भइरहेको छ। र पहिला मिलौँ न, त्यसको बादमा हामीको यो छलफल गरौँ।
हजुर, त्यही गोर्खा राष्ट्रिय काङ्ग्रेसको चाहिँ त्यही विकल्प चाहिँ तपाईँ त्यही हो कि सिक्किम दार्जिलिङ एकीकरण नै, यही विषयहरूलाई लिएर तपाईँ यही मान्नुहुन्छ?
हामी विकल्प विषय होइन, हामी जन्मे गोर्खा राष्ट्रिय काङ्ग्रेस दार्जीलिङ सिक्किम एकीकरण गर्नुको लागि। अब गोर्खा फेरि नाम किन दिउँ त, अब हाम्रो लागि गोर्खाको लागि बहुत विरोध छ, सिक्किमको पनि विरोध गर्छ। हामीलाई सिक्किमकोहरूले धेरैले मतलब भनेको थियो, मुद्दा त ठिक छ कि अलिक यो गोर्खा शब्द भएर उहाँ के अरे काङ्ग्रेस छ नि त हाम्रो चाहिँ, हाम्रो काङ्ग्रेस र गोर्खा छ।
हजुर हजुर,
गोर्खाको लागि दिल्ली हामीसँग न बीजेपी सरकार हामीलाई काङ्ग्रेसको उयो गर्दाखेरि के छ भने काङ्ग्रेस भनेपछि बीजेपीले हेर्नु मान्दैन, सिक्किममा पनि काङ्ग्रेस भनेपछि हेर्नु मान्दैन। हेर्नुहोस्, किनभने यो सिक्किम काङ्ग्रेसले नै खाइदिएको सिक्किम भनेर उयो गर्छ र हामीलाई त्यो छ भोट उहाँ नि। अन्त गोर्खा शब्द पनि सिक्किममा धेरैले रुचाउँदैन, नेपाली भन्छ सिक्किममा। र यो कतिवटा गर्दाखेरि र पनि हामीलाई अर्काले उयो गर्यो भन्न त हामी आफ्नो जातिलाई त उयो गरिदिउँ नि। त्यसै कारण हामी गोर्खा राखेको छौँ। गोर्खा राष्ट्रिय काङ्ग्रेस भन्नुको मतलब चाहिँ भारतभरिको गोर्खाको, हुनु त हामी अहिले त पाँचजना मान्दैन भन्छौँ, भारतभरिको गोर्खाको एउटा सङ्गठनलाई चाहिँ काङ्ग्रेस भनिन्छ नि त। र हामीले भारतभरिको गोर्खालाई हेरेर गोर्खा राष्ट्रिय काङ्ग्रेस नाम राखेको, भारतभरि गोर्खाको सङ्गठनलाई चाहिँ गोर्खा राष्ट्रिय काङ्ग्रेस भनिन्छ।
धन्यवाद सर।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, Sevoke Road, Siliguri, 8069220660।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ।
Address: first floor, Dwarika Rupani Plaza, Baghajatin Road, Siliguri, Municipal Corporationको छेउ। Contact 9147375444.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners. Glenary's. Taste the legacy.